रवि लामिछानेलाई किन कारागारबाट अथवा चाहिँ यो मुद्दा मामलाको झन्झटबाट छिटोभन्दा छिटो बाहिर ल्याउनुको आवश्यकता नै यही हो। अनि सन्तोष परियारले स्वयं सामूहिक छलफलमा राजीनामा दिनुभन्दा अगाडिको जब चाहिँ चितवनमा विस्तारित बैठक भइराखेको थियो, उहाँलाई कतिसम्म भनियो भने पार्टीका साथीहरू त्यो सिङ्गो राजसभाको केन्द्रीय कमिटीका आयोजक समितिका विस्तारित बैठकको साथीहरूले यो मनन गर्नुपर्छ, धुन्धुकारी दमैको छोरो भनेर अपमान गरिएको छ,
हो, ल हेर्नुहोस् त।
उहाँलाई ह्युमिलेट गरिएछ। उहाँले त धनै 2-4 दिन धैर्य गर्नुभयो त्यो विस्तारित बैठक सकुन्जेलसम्मको लागि। कुनै पनि स्वाभिमानी नेपाली हुन्थ्यो भने त्यो किसिमको व्यवहार गरेको विदिन मिनेट त्यो विस्तारित बैठकको फ्लोरबाट उहाँले राजीनामा दिनु पर्थ्यो। अहिले त तपाईँहरूले सामान्य एउटा चाहिँ राजसभामा पहिरो गयो पहिरो गयो भनिरहनु भएको छ, यो होइन। राजसभाभित्र ठुलै भूकम्प जाँदैछ, भूकम्प गयो भने के हुन्छ, उथल पुथल हुन सक्छ।
ए
पार्टीलाई एक ढिक्का राख्नु छ, त्यो मात्रै होइन, राजसभालाई एक ढिक्का राख्नु पहिलो कर्तव्य, पहिलो काम हो राजसभाको। आफ्नो पार्टीलाई त एक ढिक्का राख्नु पर्यो नि त। देशै चलाउँछु, देशकै लागि वैकल्पिक राजनीतिक शक्ति गर्छु, काङ्ग्रेस एमाले माओवादीको विकल्प दिन्छु भन्ने चाहिँ पार्टी भटाभट चाहिँ केन्द्रका, तपाईँले भन्नुभयो अहिले घरबेटी कि के भन्नुभयो होइन, अनुशासन विभागको चाहिँ प्रमुखले राजीनामा दिनुभयो, डाक्टर भरतमणि देवकोटा, जसको योगदान चाहिँ त्यो पार्टीको एउटा चाहिँ उहाँ चाहिँ सिँगै पार्टीको एउटा राजनीतिक सल्लाहकार हो, अर्का कानुन विभागको प्रमुख होइन, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, उहाँले पनि सँगसँगै छोड्नुभयो
अनि गृहमन्त्री हुँदाखेरि सल्लाहकार भएको मान्छे हेर्नुहोस् त, खम्बै हो। हो हेर्नुहोस् त, हेर्नुहोस् त्यत्रो घर दिएका छन्। हो, उहाँहरूले पार्टी छोड्नुभयो हेर्नुहोस्।
होइन। अब के अरे पार्टीमा रहन्जेल एकदमै प्रशंसा गर्ने, हाई हाई गर्ने, पार्टी छोड्ने बित्तिकै झोले चम्चे त्यसका सम्पूर्ण साइबर सेना, त्यसका सँग चाहिँ आबद्ध भएका मिडिया सम्मै खनेर खेतो खन्ने त होइन।
अवसरवादी अहिले सुमनाको लागि कुन हेर्नुहोस् त, कुन हालतमा पुर्याइदियो
होइन, सुमनालाई त्यत्रो गाली गर्नुपर्ने खेद्नुपर्ने के थियो त?
हेर्नुहोस् त।
उहाँले अझै पनि सुमना श्रेष्ठको एउटा चाहना हामीले देख्दाखेरि के हो भने उहाँले त रासोपाको नेतृत्वमा सिङ्गो वैकल्पिक राजनीतिक अभियानलाई चाहिँ समेट्नुपर्छ, वैकल्पिक राजनीतिको चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई समेटेर सिङ्गो एउटा पार्टी बनाएर सिँगै एउटै डालो एउटै डोको बनाएर निर्वाचनमा जानुपर्छ भन्नु चाहिँ के सुमना श्रेष्ठको अपराध हो?
हो,
रवि लामिछाने पनि बाहिर भएको भए, कारागारमा नरहेर बाहिर भएको भए मलाई के विश्वास छ भने रवि लामिछानेले सम्पूर्ण पार्टी कमिटी, केन्द्रीय कमिटी, विभाग सबै समितिहरू भङ्ग गरेर रवि लामिछाने संयोजक बन्दा भयो, जस्ट लाइक प्रचण्ड संयोजक बनिदिने, सम्पूर्ण वैकल्पिक राजनीतिक शक्ति त्यो पनि जेनजी समूह समेत, जेनजी समूहलाई 40%, किनभने रास्वपा भनेको आफै युवाको नेतृत्वको पार्टी हो नि त।
कतिपय हो, सबैलाई मिलाएर लैजान्थे होइन। हो हो,
भनेपछि त भोलि रवि लामिछाने, सोनी वाग्लेहरूभन्दा पछाडि त नयाँ नेतृत्व त उत्पादन गर्नु पर्यो। 40% जेनजी समूहलाई पनि अवसर दिने।
त्यो गर्न सक्थे रवि यदि बाहिर भएको भए।
रवि बाहिर भएको भए प्रचण्डले जस्तै डाइनामिक निर्णय गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्थे। न त सुमना पार्टीभन्दा बाहिर जानु पर्थ्यो, न त सन्तोष परियार बाहिरिनु पर्थ्यो, न त तोसीमाहरूले खतरा मोल्नु पर्थ्यो।
मैले
वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्ने जिम्मेवारी र अभिभारा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा थियो। त्यो त चुक्यो चुक्यो, आफ्नै पार्टीभित्र रहेका, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका जति पनि बौद्धिक वर्ग, बौद्धिक दक्ष र योग्य वर्ग
हो व्यक्तिहरू
व्यक्तिहरूलाई भट्टाभट उहाँले चाहिँ बाइपास गर्दै हुनुहुन्छ।
यो
र राजसोपालाई अहिले यसको दोष रवि लामिछानेको होइन, रवि लामिछाने त कारागारभित्र छ नि त।
हो,
बाँकी रहेका पदाधिकारीहरू र केन्द्रीय कमिटीले एकातिर रवि लामिछानेलाई कारागारको चाहिँ नखु कारागारको पर्खालभित्र सीमित गर्ने, अर्कोतिर त्यो पार्टीमा सैद्धान्तिक, वैचारिक र बौद्धिक वर्गहरूलाई विस्थापित गरेर त्यहाँभित्र रहेका सीमित देशी विदेशी स्वार्थ समूहले खेल्ने प्रयत्न गरिरहेछ।
सीमित मान्छेको रजगज हुने होइन।
यो रासोपालाई आफैलाई घातक हुन्छ र यो कुरो अहिले र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले सच्चिने कि सकिने दो बाटोमा रहेको छ। यसको ठुलो मूल्य चाहिँ रास्वपाले चुकाउनुपर्छ, चाहे त्यो सुमनाको। अब भोलि गएर तोसीमाले छाने, तोसीमालाई त पहिल्यैदेखि खेदेको छ, तोसीमा मात्रै होइन, भोलि एउटा सिङ्गो पार्टीको, अब पार्टीले सुन्नु न,
खेदेको छ। होइन सर, तपाईँले गम्भीर कुरा गर्नुपर्छ एकैछिन। चितवनमा सन्तोष परियारमाथि जुन खालको व्यवहार गरियो होइन, जुन खालको अपमान गरियो, हुम्लेट गरियो, रास्वपालाई त्यही चाहेको हो नेपाली जनताले। हेर्नुहोस् त, नयाँ भनिएको पार्टी, फरक भनिएको पार्टी, युवाहरूको बढी जमात भएको पार्टीको वैचारिक चिन्तन त्यही हो।
रास्वपा होइन, अब यस्तो सुन्नु न, यसो रवि लामिछानेको त्यो किसिमको विचार सिद्धान्त हुँदै होइन। रवि लामिछाने भनेको अहिले नयाँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा त्यत्तिकै उदाएका व्यक्ति होइनन्। उहाँले कैयौँ पटक त प्रचण्ड भन्दा पनि अग्रगामी निर्णयहरू गरेर, त्यसकारण रवि लामिछानेले चाहिँ सायद अरू रूपमा रवि लामिछानेको ठुलो योग्यता दक्षता देखेर नेपाली जनताले पत्याएका होइन, तर रवि लामिछानेको एउटा संयोजनकारी भूमिका, उहाँले चाहिँ सबैलाई कोअर्डिनेसन गर्न सक्ने, बौद्धिक वर्ग, शिक्षित वर्ग, राजनीतिक विचार सिद्धान्त भएका, विचारधारा बोकेका, नयाँ पुरानोसँग पनि संवाद र सहजीकरण गर्न सक्ने, नयाँलाई वास्तवमै भन्ने हो भने रवि लामिछानेको फ्यान फलोइङ जति पनि रास्वपाको सपोर्टरहरू छ, युवाहरू छन्, जेनजी पुस्ताहरू छन्, तर
तर नि सर, एउटा कुरा नि, तपाईँले अघि पनि भन्नुभयो कि रवि लामिछानेको कुनै कमजोरी छैन,
रवि लामिछानेको स्पिरिटलाई केन्द्रीय कमिटीले अन गर्न सकेन।
तर नि सर, जेलबाटै रवि लामिछानेले पार्टी चलायो भनेर दुनियाँलाई थाहा छ। हेर्नुहोस् होइन, इभन उनीहरूको पार्टीको बैठक समेत उहाँ चाहिँ बुटवलमा हुँदाखेरि, रूपन्देहीमा हुँदाखेरि त्यही जेलमै बैठक बसेको अवस्था थियो। नक्खु आइसकेपछि पनि यहाँ पनि उनीहरूले बैठक गरे। भनेपछि जेलबाटै जसरी रवि लामिछानेले पार्टी चलाइरहेका थिए, त्यसरी पार्टीभित्रको यो खालको जुन विवाद उठिरहेको थियो त्यहीबाट पनि त उनले भनेर समाधान हुने स्थिति थियो होला नि, थिएन र त्यो?
तपाईँ हामीले यसरी बुझ्नु पर्यो, रवि लामिछानेले अहिले पार्टीमा रविकै निर्देशनमा पार्टी चलिरहेको भन्ने कुरोमा किन विश्वस्त छैन भने रवि लामिछाने त कारागारभित्र हुनुहुन्छ, उहाँलाई त साप्ताहिक रूपमा मासिक रूपमा दुई चारजना नेताले नै भेट्ने हुन्, बाँकी सम्पूर्ण निर्णय त केन्द्रीय कमिटीले गर्दैछ त। त्यहाँ कार्यवाहक सभापति हुनुहुन्छ,
भने सिङ्गो केन्द्रीय कमिटी त रवि लामिछानेकै पक्षमा हो नि सर।
त्यहाँ सिङ्गो केन्द्रीय कमिटी छ,
सिङ्गो केन्द्रीय कमिटी त होइन, तपाईँको टप 5 को भन्नुहोस्, हाई कमान्डको, त्यसपछि केन्द्रीय कमिटी भन्नुहोस्, सचिवालयमा उहाँकै बहुमत छ त।
सबैजना कहाँबाट हुन्छ भने होइन, बहुमत अल्पमतको कुरा होइन। रवि लामिछानेको स्पिरिटमा रास्वपा चल्न सकेन। सामूहिक नेतृत्व अथवा सबैको कुरा सुनेर निर्णय गर्ने त्यो प्रवृत्ति नभएर न काङ्ग्रेस एमालेको विकल्पमा अर्को पार्टी चाहिएको हो। देउवाको जस्तो एकजनाको हाली मुहाली, Deuba and company, Oli and company,
होइन, त्यहाँ त अधिवक्ताज्यू रास्वपामा त के देखियो भने फेसबुकमा कसका बढी फलोवर छन् होइन, त्यो चाहिँ रास्वपाको नेता हुने होइन, उसको बौद्धिकता होइन, उसको राजनीतिक ज्ञान, उसको विश्व राजनीतिक परिस्थितिलाई बुझ्ने क्षमता, त्यसको कदर नहुने, तर उसका फेसबुकमा कति फलोवर छन्, कति मान्छेले फलो गर्छ, कति भाइरल छ, कति स्टन्ट गर्न सक्छ, त्यो मात्र रास्वपामा टिक्छ, बौद्धिकता बिक्दैन भन्छन् हो।
रास्वपाभित्र पनि सुन्नु सुन्नु, रास्वपामा विचारको राजनीतिक विचारको र सिद्धान्तको राजनीति गर्ने र एउटा बौद्धिकताको भन्दा बढी रास्वपामा को हाबी भयो भन्दाखेरि त्यो अवसरवादी चैते अथवा तरमारा समूह भन्छ नि, कुनै चाहिँ अमुक पार्टीबाट वडा कमिटीबाट राजीनामा दिएर आएको छ, एकैचोटि रास्वपाको केन्द्रीय सदस्य बनेको छ
अर्को पार्टीबाट आएको छ सिधै केन्द्रीय सदस्य।
होइन। एमालेको वडा सदस्यबाट वडा कमिटीबाट चाहिँ राजीनामा दिएर आउने केन्द्रीय सदस्य, एमालेको पालिका कमिटीबाट राजीनामा दिएर आउने केन्द्रीय सदस्य, अर्को पार्टी छोडेर आउने सिधै केन्द्रीय सदस्य मात्रै। त्यहाँ के भन्दा प्रचारात्मक।
अधिवक्ताज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँले सुरुदेखि नै नयाँ शक्तिहरू, खास गरी राजनैतिक दल भनौँ या समूह, युवाहरूलाई तपाईँले एक हिसाबले प्रोत्साहन दिँदै आउनु भएको थियो कि युवाहरू पोलिटिक्समा आउनुपर्छ, पुराना दलबाट खासै प्रगति भएन, नयाँ दलहरू पनि आउनुपर्छ भनेर रास्वपालाई समेत यहाँले एक हिसाबले सपोर्ट गरेको देखिन्थ्यो। तर आज रास्वपा यो अवस्थामा कसरी आइपुग्यो हेर्नुहोस् त। एउटा पार्टीका बौद्धिक भनिएका नेता सन्तोष परियार पार्टी छोडेर जानुपर्ने स्थिति आयो हैन। सुमनाले पार्टी छोडे, तोसीमाले आजभोलि उहाँ पनि छोड्ने भन्ने कुरा आइरहेको छ। त्यो पार्टीभित्र अन्य नेताहरू पनि जान्छन् यो चुनावभन्दा अगावै भन्ने खालको कुरा आयो। यो स्थितिमा आज रास्वपा किन पुग्यो?
यसरी बुझ्नु पर्यो, वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा उभिनुको अलावा सबैले आफ्नो रोटी सेक्ने काम गरे। चाहे राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै दोष नदेऊ न, होइन, हर्क साम्पाङ होइन, त्यस्तै गरी अब बालेन शाहको पनि अब कता हो दिशानिर्देश भएको छैन। कुलमान घिसिङले त भर्खरै पार्टी खोल्नुभयो, हालाकि उहाँको पार्टीमा एकदमै बौद्धिक व्यक्तित्वहरू, समावेशी, समानुपातिक, पूर्व मेचीदेखि पश्चिम महाकाली कर्णाली प्रदेशसम्मको मान्छेहरू समेट्नु भएको छ।
डेमोक्रेटहरू
सबैभन्दा उत्कृष्ट र हेर्न लायकको यतिको पार्टी भयो भने चाहिँ यो देश बनाउँछन् भन्ने खालको टिम चाहिँ कुलमान घिसिङले समेटेका छन्। तथापि उहाँले पनि योभन्दा पहिला नै वैकल्पिक राजनीतिक शक्ति बनेर आएको रास्वपालाई नि समेट्न नसक्नु अथवा हर्क साम्पाङसँग पनि होइन, हर्क साम्पाङसँग पनि त सहकार्य गर्न सकेनन्।
त्यो त रास्वपाले एक्सेप्ट गरेन नि कुलमानलाई।
यो त्रिवेणीमा हर्क साम्पाङको देखि लिएर कुलमान घिसिङ, बालेन शाहहरूको परीक्षण हुन बाँकी नै छ। अर्कोतर्फ वैकल्पिक राजनीतिक शक्ति भनेर योभन्दा अगाडि नै स्थापित भएको रवि लामिछाने त हालाकि अहिले कारागारमा हुनुहुन्छ, उहाँभन्दा बाहेकको सिङ्गो पार्टीले पनि आज रास्वपाले पनि एउटा कमजोरी के गरिरहेछ भने वैकल्पिक राजनीतिक शक्ति अथवा त्यो अभियानमा लागेकाहरू एउटा पनि राम्रो व्यक्तिलाई समेट्न सकेको छैन। त्यसमा त केही कमजोरी रास्वपाको पनि छ।
थोरै कमजोरी केही मात्रै हो र, थोरै मात्रै हो।
रास्वपाको होइन, रास्वपाको नीति होला होइन, उनले रास्वपाले चाहेन।
सांसद समेत सचेतक हेर्नुहोस् त,
रास्वपाले यदि चाहन्थ्यो भने वैकल्पिक राजनीतिक शक्तिलाई अथवा त्यो अभियानमा लागेका कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, सागर ढकाल लगायत जति पनि वैकल्पिक राजनीतिक शक्ति अथवा नयाँ शक्ति अथवा जेनजी पुस्तालाई समेट्न चाहन्थ्यो भने कम्तीमा पनि माओवादीका प्रचण्डले जस्तै सम्पूर्ण पार्टी सङ्गठन केन्द्रीय समिति भङ्ग गरेर रवि लामिछानेलाई पनि अध्यक्ष नै भन्दा पनि एउटा चाहिँ संयोजनकारी भूमिकामा राखेर बाँकी सबै भङ्ग गरेर रवि लामिछाने बाहेक सबै पार्टीका केन्द्रीय कमिटी, विभाग, समितिहरू भङ्ग गरेर सम्पूर्ण वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्नुपर्ने।
जानु
अझ त्यसमाथि पनि जेनजी पुस्ताले अहिले जेनजीको आन्दोलन पश्चात स्थापित गरेको एजेन्डालाई जेनजी पुस्तालाई 40%
होइन, ठिक छ अधिवक्ताज्यू। होइन, मैले
समेटेर चाहिँ वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्ने जिम्मेवारी र अभिभारा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा थियो। त्यो त चुक्यो चुक्यो, आफ्नै पार्टीभित्र रहेका, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका जति पनि बौद्धिक वर्ग, बौद्धिक दक्ष र योग्य वर्ग
हो व्यक्तिहरू
व्यक्तिहरूलाई भट्टाभट उहाँले चाहिँ बाइपास गर्दै हुनुहुन्छ।
यो
र रास्वपालाई अहिले यसको दोष रवि लामिछानेको होइन, रवि लामिछाने त कारागारभित्र छ नि त, बाँकी रहेका पदाधिकारीहरू र केन्द्रीय कमिटीले एकातिर रवि लामिछानेलाई कारागारको चाहिँ नखु कारागारको पर्खालभित्र सीमित गर्ने, अर्कोतिर त्यो पार्टीमा सैद्धान्तिक, वैचारिक र बौद्धिक वर्गहरूलाई विस्थापित गरेर त्यहाँभित्र रहेका सीमित देशी विदेशी स्वार्थ समूहले खेल्ने प्रयत्न गरिरहेछ।
हो सीमित मान्छेको रजगज हुने
यो रास्वपालाई आफैलाई घातक हुन्छ र यो कुरो अहिले र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले सच्चिने कि सकिने दो बाटोमा रहेको छ। अब सचियो भने सचिएला भन्ने त धेरैले अपेक्षा गरे, सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले सबै वैकल्पिक राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर सबैले आह्वान गरेका हुन्।
होइन। अधिवक्ताजी, यो यहाँनिर समस्या कस्तो देखियो भने जेनजी लगायत अन्य वैकल्पिक शक्तिलाई समेट्नु पर्ने त सेकेन्ड अर्को पाटो भयो, तर आफ्नै पार्टीभित्र रहेका जो तपाईँको स्थापना कालदेखि नै रास्वपामा जोडिएका सांसद भएका महत्त्वपूर्ण जिम्मेवारी सम्हालेकाहरूलाई नै मिलाउन सकिएन, विडम्बना त्यहाँनिर भयो।
होइन, आज त के भन्यो भने हिजो Deuba and company, Oli and कम्पनीको विरोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो, वैकल्पिक राजनीति जनताले त विश्वास गरे।
हो, उदाएको हो,
जनताले दुईवटा कुरालाई विश्वास गरेका छन्, रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अरू नेताहरूको हैसियत हेरेर भोट हालेका होइनन्।
होइन,
एकातिर रवि लामिछानेको एउटा जनजीविकाको कुरामा जनताको पक्षमा रवि लामिछाने उठाएको कुरा, रवि लामिछानेलाई हेरेर। अर्को कुरो काङ्ग्रेस एमाले माओवादीसँग चित्त नबुझेर त्यसको विरुद्धमा आएको मतको सङ्गठित स्वरूप, यसलाई एउटा भन्दा हुन्छ 50% योगदान रवि लामिछानेको, 50% अथवा मोर देन 60 भनौँ।
हो, पुराना पार्टीबाट
काङ्ग्रेस एमाले माओवादीले चाहिँ राम्रो काम गरेन, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नुपर्छ, राजनीतिमा विकल्प खोज्नुपर्छ भन्ने समूहको गठजोडमा कुनै रास्वपा उदाएको।
असन्तुष्ट पक्ष त्यहाँ गएर त्यो जोडियो, रास्वपा उदाएको हो।
अब न त रास्वपाले रवि लामिछानेलाई संरक्षण गर्न सक्यो, रवि लामिछानेको नेतृत्वलाई बचाउन सक्यो, न त
रास्वपा नै अब
वैकल्पिक राजनीतिक शक्ति भनेर काङ्ग्रेस एमालेबाट चित्त नबुझेका आएको जनमत, त्यसमा आएको मत र त्यसमा भएका नेतृत्वलाई जोगाउन सक्यो। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त काङ्ग्रेस एमाले जस्तै Oli and company, Deuba and company बस जस्तै एउटा झुन्ड,
जस्तै रवि एन्ड कम्पनी भयो
एउटा स्वार्थ समूहको कब्जामा गयो।
होइन। तपाईँले अघि महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तो रास्वपा आज यो अवस्थामा आइपुग्नका लागि रविको दोष छैन भनेपछि ठ्याक्कै दोष कसको हो भन्नुहोस् त?
रवि त कारागारभित्र छन्
अहिले रविको ठाउँमा त्यो जिम्मेवारी पाएका डिपी अर्याल, त्यसपछि अर्को त्यही हैसियतमा रहेका पार्टीमा स्वर्णिम वाग्ले, त्यसपछि रविको वरिपरि रहेका भनौँ या रविको पक्षकर रहेका त्यो कोर टिम भनौँ होइन, कि त्यो भित्रका मान्छेले आज पार्टीलाई यो स्थितिमा पुर्याए?
होइन? होइन, एकजनालाई दोष नदिउँ न, यी दुई होइन, यसरी बुझ्नु पर्यो। रवि लामिछाने त कारागारमा छन्, रवि लामिछाने बाहेकका होल टिम, होल टिम भन्नाले को भन्दा तपाईँले भने जस्तै कोर टिम, त्यसमा दुइटै उपाध्यक्षको पनि केही न केही हुन्छ। दुईटा उपाध्यक्ष भन्दा पनि बढी हाबी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो पार्टी विरुद्धका स्वार्थ समूह र पार्टी बाहिरको स्वार्थ समूहको चलखेल।
त्यही हो कारण होइन मेन?
एउटै कुरो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जसरी काङ्ग्रेसमा जसरी एमालेमा बौद्धिक वर्गहरूको होइन एउटा मेरिटोक्रेसी, एउटा सामूहिक नेतृत्व अथवा सबैको कुरा सुनेर निर्णय गर्ने त्यो प्रवृत्ति नभएर न काङ्ग्रेस एमालेको विकल्पमा अर्को पार्टी चाहिएको हो। देउवाको जस्तै एकजनाको हाली मुहाली, Deuba and company, Oli and company.
होइन, त्यहाँ त अधिवक्ताज्यू रास्वपामा त के देखियो भने फेसबुकमा कसका बढी फलोवर छन् होइन, त्यो चाहिँ रास्वपाको नेता हुने होइन, उसको बौद्धिकता होइन, उसको राजनीतिक ज्ञान, उसको विश्व राजनीतिक परिस्थितिलाई बुझ्ने क्षमता, त्यसको कदर नहुने, तर उसका फेसबुकमा कति फलोवर छन्, कति मान्छेले फलो गर्छ, कति भाइरल छ, कति स्टन्ट गर्न सक्छ, त्यो मात्र रास्वपामा टिक्छ, बौद्धिकता बिक्दैन भन्छन् हो।
रास्वपाभित्र पनि सुन्नु सुन्नु, रास्वपामा विचारको राजनीतिक विचारको र सिद्धान्तको राजनीति गर्ने र एउटा बौद्धिकताको भन्दा बढी रास्वपामा को हाबी भयो भन्दाखेरि त्यो अवसरवादी चैते अथवा तरमारा समूह भन्छ नि, कुनै चाहिँ अमुक पार्टीबाट वडा कमिटीबाट राजीनामा दिएर आएको छ, एकैचोटि रास्वपाको केन्द्रीय सदस्य बनेको छ
अर्को पार्टीबाट आएको छ सिधै केन्द्रीय सदस्य।
होइन। एमालेको वडा सदस्यबाट वडा कमिटीबाट चाहिँ राजीनामा दिएर आउने केन्द्रीय सदस्य, एमालेको पालिका कमिटीबाट राजीनामा दिएर आउने केन्द्रीय सदस्य, अर्को पार्टी छोडेर आउने सिधै केन्द्रीय सदस्य मात्रै। त्यहाँ के भन्दा प्रचारात्मक र यहाँ त कति भन्नसम्म भन्न थाल्यो भने रवि एन्ड कम्पनी एन्ड भजन मण्डली भने, तर न त यहाँ रविको नै केही चलेको छ, रवि त छैनन् नि।
छैन।
रास्वपाको अहिले सञ्चालन गर्ने रास्वपाको सङ्गठन, प्रशिक्षण, नीति तथा सिद्धान्त, विचार अगाडि बढाउने त रवि लामिछाने त कारागारमा छन्।
भनेपछि त्यसपछि अब ठ्याक्कै ठ्याक्कै हामी पोइन्टमै कुरा गरौँ, जस्तो
रास्वपाको केन्द्रमा रहेको स्वार्थ समूह, तपाईँले कोर टिम भन्नुभयो, म स्वार्थ समूह भन्छु,
त्यो भने डिपी अर्याल कि स्वर्णिम वाग्ले
यी दुवै नहुन नि सक्छन् नि त।
अर्कै छ त्यहाँभित्र फेरि
रास्वपाको स्वार्थ समूह न यो अहिले रवि लामिछानेलाई दोष दिन मिल्छ, न स्वर्णिम वाग्ले जस्ता मान्छेलाई दोष दिन सकिन्छ।
होइन, पार्टी त गम्भीर मोडमा आइपुग्यो नि सर, जिम्मेवारी कसले लिने यसको?
होइन, सच्चिने कि सकिने, कि सच्चिनु पर्यो कि एउटा पार्टीमा सुन्नु न, पार्टीमा चाहिँ नीतिगत निर्णय, राजनीतिक सिद्धान्त सच्चिने भनेको रवि लामिछानेलाई उही प्रचण्डले माओवादीलाई चाहिँ भङ्ग गरेर अहिले किन 8-10वटा पार्टी अझै होइन 12वटा पार्टी आयो, थुप्रै समूहहरू एकीकृत गरिरहेछन्।
सच्चिने ठाउँ छ, सच्चिने ठाउँ छ होइन, सच्चिने ठाउँ के छ अधिवक्ताज्यू? सच्चिने ठाउँ के हो? 12वटा पार्टी आइसके, भीम रावल जस्ता व्यक्तिहरू आइसके,
त्यो कसरी सम्भव भयो? कसरी सम्भव भयो भन्दाखेरि प्रचण्डको डाइनामिक नेतृत्वले कारण। सायद रवि लामिछाने पनि बाहिर भएको भए, कारागारमा नरहेर बाहिर भएको भए मलाई के विश्वास छ भने रवि लामिछानेले सम्पूर्ण पार्टी कमिटी, केन्द्रीय कमिटी, विभाग सबै समितिहरू भङ्ग गरेर रवि लामिछाने संयोजक बन्दा भयो, जस्ट लाइक प्रचण्ड संयोजक बनिदिने, सम्पूर्ण वैकल्पिक राजनीतिक शक्ति त्यो पनि जेनजी समूह समेत, जेनजी समूहलाई 40%, किनभने रास्वपा भनेको आफै युवाको नेतृत्वको पार्टी हो नि त।
कतिपय सबैलाई मिलाएर लैजान्थे होइन?
भनेपछि त भोलि रवि लामिछाने, स्वर्णिम वाग्लेहरूभन्दा पछाडि त नयाँ नेतृत्व त उत्पादन गर्नु पर्यो। 40% जेनजी समूहलाई पनि अवसर दिने।
त्यो गर्न सक्थे रवि यदि बाहिर भएको भए।
रवि बाहिर भएको भए प्रचण्डले जस्तै डाइनामिक निर्णय गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्थे। न त सुमना पार्टीभन्दा बाहिर जानु पर्थ्यो, न त सन्तोष परियार बाहिरिनु पर्थ्यो, न त तोसीमाहरूले खतरा मोल्नु पर्थ्यो, होइन? त्यो मात्रै होइन, अहिले त तपाईँहरूले सामान्य एउटा चाहिँ रास्वपामा पहिरो गयो पहिरो गयो भनिरहनु भएको छ। यो होइन, रास्वपाभित्र ठुलै भूकम्प जाँदैछ।
ए
भूकम्प गयो भने के हुन्छ? उथल पुथल हुन सक्छ, उथल पुथल हुन्छ।
त्यो स्थिति देख्नुहुन्छ यहाँले।
अनि त्यहाँ चारजना नेता भनेर केन्द्र हामी नै हो चाहिँ हाम्रै चाहिँ मेरै गोरुको 12 टक्का भन्ने चारजनाले हुटी टाउनले चाहिँ आकाश थामे जस्तो यो देशको राजनीति मैले चलाउँछु भनेर त्यो रवि लामिछानेको जस्तो दम कुन नेतामा देख्नुहुन्छ तपाईँ? म त कहीँ पनि देख्दैन।
त्यही भएर त रास्वपाले त्यहाँभित्रको अधिकांश कार्यकर्ता नेताहरूले चाहिँ त्यसकारण रविको खाँचो भनिरहेका हुन् नि त। रवि
हो त रवि लामिछानेलाई किन कारागारबाट अथवा चाहिँ यो मुद्दा मामलाको झन्झटबाट छिटोभन्दा छिटो बाहिर ल्याउनुको आवश्यकता नै यही हो। पार्टीलाई एक ढिक्का राख्नु छ, त्यो मात्रै होइन, रास्वपालाई एक ढिक्का राख्नु पहिलो कर्तव्य, पहिलो काम हो रास्वपाको। आफ्नो पार्टीलाई त एक ढिक्का राख्नु पर्यो नि त। देशै चलाउँछु, देशकै लागि वैकल्पिक राजनीतिक शक्ति गर्छु, काङ्ग्रेस एमाले माओवादीको विकल्प दिन्छु भन्ने चाहिँ पार्टी भटाभट चाहिँ केन्द्रका, तपाईँले भन्नुभयो अहिले घरबेटी कि के भन्नुभयो होइन, अनुशासन विभागको चाहिँ प्रमुखले राजीनामा दिनुभयो, डाक्टर भरतमणि देवकोटा, जसको योगदान चाहिँ त्यो पार्टीको एउटा चाहिँ उहाँ चाहिँ सिँगै पार्टीको एउटा राजनीतिक सल्लाहकार हो, अर्का कानुन विभागको प्रमुख होइन, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, उहाँले पनि सँगसँगै छोड्नुभयो
अनि गृहमन्त्री हुँदाखेरि सल्लाहकार भएको मान्छे हेर्नुहोस् त, खम्बै हो, हेर्नुहोस् त, हेर्नुहोस् त्यत्रो घर दिएका छन्, उहाँहरूले पार्टी छोड्नुभयो हेर्नुहोस्।
होइन। अब के अरे पार्टीमा रहन्जेल एकदमै प्रशंसा गर्ने, हाई हाई गर्ने, पार्टी छोड्ने बित्तिकै झोले चम्चे त्यसका सम्पूर्ण साइबर सेना त्यसका सँग चाहिँ आबद्ध भएका मिडिया सम्मै खनेर खेतो खन्ने त होइन।
अवसरवादी अहिले सुमनाको लागि कुन हेर्नुहोस् त कुन हालतमा पुर्याइदियो
होइन, सुमनालाई त्यत्रो गाली गर्नुपर्ने खेद्नुपर्ने के थियो त?
हेर्नुहोस् त।
उहाँले अझै पनि सुमना श्रेष्ठको एउटा चाहना हामीले देख्दाखेरि के हो भने उहाँले त रास्वपाको नेतृत्वमा सिङ्गो वैकल्पिक राजनीतिक अभियानलाई चाहिँ समेट्नुपर्छ, वैकल्पिक राजनीतिको चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई समेटेर सिङ्गो एउटा पार्टी बनाएर सिँगै एउटै डालो एउटै डोको बनाएर निर्वाचनमा जानुपर्छ भन्नु चाहिँ के सुमना श्रेष्ठको अपराध हो?
हो,
उहाँलाई अवसरवादी भन्ने, समानुपातिकमा चाहिँ चुनावै नलडी चाहिँ जितेर आएको भनेर उहाँलाई अब त्यहाँ मात्रै होइन, एउटै मात्रै कुरो सन्तोष परियारले किन पार्टी छाडे भन्ने कुरो एउटा त नीतिगत सैद्धान्तिक विचार पनि हो।
तर आज हो
उहाँको विचार अथवा उहाँको फरक मतलाई पार्टीले त स्वीकार गरेन।
पार्टीले स्वीकारेन
त्यहाँ त सिँगै पार्टीका मिडियाहरू, पार्टीका चाहिँ झोले चम्चे साइबर सेना सिङ्गो लाएर केसम्म भयो।
होइन। आजैबाट
अनि सन्तोष परियारले स्वयं सामूहिक छलफलमा राजीनामा दिनुभन्दा अगाडिको जब चाहिँ चितवनमा विस्तारित बैठक भइराखेको थियो, उहाँलाई कतिसम्म भनियो भने पार्टीका साथीहरू त्यो सिङ्गो राजसभाको केन्द्रीय कमिटीका आयोजक समितिका विस्तारित बैठकको साथीहरूले यो मनन गर्नुपर्छ, धुन्धुकारी दमैको छोरो भनेर अपमान गरिएको छ,
हो, ल हेर्नुहोस् त,
उहाँलाई ह्युमिलेट गरिएछ। उहाँले त धनै 2-4 दिन धैर्य गर्नुभयो त्यो विस्तारित बैठक सकुन्जेलसम्मको लागि। कुनै पनि स्वाभिमानी नेपाली हुन्थ्यो भने त्यो किसिमको व्यवहार गरेको विदिन मिनेट त्यो विस्तारित बैठकको फ्लोरबाट उहाँले राजीनामा दिनु पर्थ्यो। जो कोही नेपाली स्वाभिमानी नेपाली
त्यति अपमानित भएर निस्किनु पर्यो होइन सन्तोष परियारले, हेर्नुहोस्
सन्तोष परियारलाई व्यक्तिगत रूपमा र जातिगत रूपमा अपमानित अपहेलित गरेर यसको ठुलो मूल्य चाहिँ रास्वपाले चुकाउनुपर्छ।
त्यतिसम्म अपमान, त्यति अपमान गरियो,
चाहे त्यो सुमनाको, अब भोलि गएर तोसीमाले छाने, तोसीमालाई त पहिल्यैदेखि खेदेको छ, तोसीमा मात्रै होइन, भोलि एउटा सिङ्गो पार्टीको, अब पार्टीले सुन्नु न,
खेदेको छ। हो नि सर, तपाईँले गम्भीर कुरा गर्नुपर्छ एकैछिन। चितवनमा सन्तोष परियारमाथि जुन खालको व्यवहार गरियो होइन, जुन खालको अपमान गरियो, हुम्लेट गरियो, रास्वपालाई त्यही चाहेको हो नेपाली जनताले। हेर्नुहोस् त, नयाँ भनिएको पार्टी, फरक भनिएको पार्टी, युवाहरूको बढी जमात भएको पार्टीको वैचारिक चिन्तन त्यही हो।
रास्वपा होइन, अब यस्तो सुन्नु न, यसो रवि लामिछानेको त्यो किसिमको विचार सिद्धान्त हुँदै होइन। रवि लामिछाने भनेको अहिले नयाँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा त्यत्तिकै उदाएका व्यक्ति होइनन्। उहाँले कैयौँ पटक त प्रचण्ड भन्दा पनि अग्रगामी निर्णयहरू गरेर, त्यसकारण रवि लामिछानेले चाहिँ सायद अरू रूपमा रवि लामिछानेको ठुलो योग्यता दक्षता देखेर नेपाली जनताले पत्याएका होइन, तर रवि लामिछानेको एउटा संयोजनकारी भूमिका, उहाँले चाहिँ सबैलाई कोअर्डिनेसन गर्न सक्ने, बौद्धिक वर्ग, शिक्षित वर्ग, राजनीतिक विचार सिद्धान्त भएका, विचारधारा बोकेका, नयाँ पुरानोसँग पनि संवाद र सहजीकरण गर्न सक्ने, नयाँलाई वास्तवमै भन्ने हो भने रवि लामिछानेको फ्यान फलोइङ जति पनि रास्वपाको सपोर्टरहरू छ, युवाहरू छन्, जेनजी पुस्ताहरू छन्, तर
तर नि सर एउटा कुरा नि, तपाईँले अघि पनि भन्नुभयो कि रवि लामिछानेको कुनै कमजोरी छैन,
रवि लामिछानेको स्पिरिटलाई केन्द्रीय कमिटीले अन गर्न सकेन।
तर नि सर जेलबाटै रवि लामिछानेले पार्टी चलायो भनेर दुनियाँलाई थाहा छ। हेर्नुहोस् होइन, इभन उनीहरूको पार्टीको बैठक समेत उहाँ चाहिँ बुटवलमा हुँदाखेरि, रूपन्देहीमा हुँदाखेरि त्यही जेलमै बैठक बसेको अवस्था थियो। नखु आइसकेपछि पनि यहाँ पनि उनीहरूले बैठक गरे। भनेपछि जेलबाटै जसरी रवि लामिछानेले पार्टी चलाइरहेका थिए, त्यसरी पार्टीभित्रको यो खालको जुन विवाद उठिरहेको थियो त्यहीबाट पनि त उनले भनेर समाधान हुने स्थिति थियो होला नि, थिएन र त्यो?
तपाईँ हामीले यसरी बुझ्नु पर्यो, रवि लामिछानेले अहिले पार्टीमा रविकै निर्देशनमा पार्टी चलिरहेको भन्ने कुरोमा किन विश्वस्त छैन भने रवि लामिछाने त कारागारभित्र हुनुहुन्छ, उहाँलाई त साप्ताहिक रूपमा मासिक रूपमा दुई चारजना नेताले नै भेट्ने हुन्, बाँकी सम्पूर्ण निर्णय त केन्द्रीय कमिटीले गर्दैछ त। त्यहाँ कार्यवाहक सभापति हुनुहुन्छ,
भने सिङ्गो केन्द्रीय कमिटी त रवि लामिछानेकै पक्षमा हो नि सर।
त्यहाँ सिङ्गो केन्द्रीय कमिटी छ,
सिङ्गो केन्द्रीय कमिटी त होइन, तपाईँको टप 5 को भन्नुहोस्, हाई कमान्डको, त्यसपछि केन्द्रीय कमिटी भन्नुहोस्, सचिवालयमा उहाँकै बहुमत छ त।
सबैजना कहाँबाट हुन्छ भने होइन, बहुमत अल्पमतको कुरा होइन, रवि लामिछानेको स्पिरिटमा रास्वपा चल्न सकेन
त्यही त, त्यसमा केही न केही कमजोरी रवि लामिछानेमा रह्यो भन्ने होइन भनेको।
होइन। होइन, रवि लामिछानेले त ल पार्टीलाई होइन होइन होइन, रवि लामिछानेको पार्टीको रवि लामिछानेले एउटा चाहिँ सल्लाहकारको भूमिका खेल्न सक्छन् कारागारभित्र, तर निर्णयमा सहभागी रवि लामिछाने होइनन्।
रवि लामिछाने जेलबाट आदेश दियो भने नमान्ने त्यहाँ को छ भन्नुहोस् त।
निर्णय गर्ने त
भनेपछि रास्वपा चाहिँ रवि लामिछानेको आदेश पनि नमान्ने स्थितिमा पुगिसकेको थियो,
किन त्यो नपुगे हो भने त रवि लामिछानेको स्पिरिटमा पार्टी चलेको छ त।
त्यही भएर यो छिन्न भिन्न भइरहेको हो।
कम्तीमा रवि लामिछानेको स्पिरिटमा चल्ने हो भने त रवि लामिछाने त कस्तो व्यक्ति हुनु भने पार्टी खोल्नुभन्दा अगाडि पनि उहाँले सबैलाई एकीकृत गर्न आह्वान गरेको, त्यो पश्चात पनि उहाँ त सबैसँग सहकार्य गर्ने। मैले अघि नै भने रवि लामिछाने एउटा यस्तो व्यक्ति हुन्, प्रचण्ड भनेको यस्तो डाइनामिक व्यक्ति हुन् जसले चाहिँ संयोजनकारी भूमिका खेल्न सक्छन्। त्यो कुनै ठुलो योग्यता भएर होइन, दक्षता भएर हो।
त्यसकारण त प्रचण्ड र रविको हरेक कुरा मिल्छ पनि होइन।
तर रास्वपाको चाहे कार्यवाहक अध्यक्षको कुरा गर्नुहोस्, म कार्यवाहक अध्यक्षको म खास गरी राम्रोसँग मैले बुझेको चिनेको पनि छैन, तर स्वर्णिम वाग्ले अलिकति चाहिँ होइन फरक धारबाट आएका व्यक्ति हुन् होइन, त्यो तालमेल नमिले पनि हुनसक्छ होइन।
अनि यसको जिम्मेवारी अब को स्वर्णिम र डिपी अर्याल लिनुपर्छ?
कार्यवाहक अध्यक्ष लगायत सिङ्गो केन्द्रीय कमिटी, त्यसमा पनि सचिवालय जहाँ जो चाहिँ हाबी भइरहेछ, केन्द्रीय कमिटीलाई धेरै कुराहरू सोधिँदैन नि त।
तर एउटा कुरा नि म सरलाई स्मरण गर्न, अघि सरले जोड्नु भएको थियो त्यहीँनिर, जस्तो रवि लामिछाने बाहिर भएको भए उहाँले सबैलाई मिलाएर जानुहुन्थ्यो भन्ने कुरा अघि सरले भनिसक्नुभयो।
त्यो क्षमता चाहिँ रवि लामिछानेमा थियो।
म त्यसमा एउटा कुरा जोड्छु, जस्तो केही दिन अगाडि कुलमानले पार्टी खोल्नुभन्दा अगाडि पनि रविको ठाउँमा कुलमानलाई रिप्लेस गर्ने, रविलाई संरक्षक राखेर अगाडि जाने भन्ने कुरा आम मिडियामा पनि आयो, त्यसमा बालेनलाई पनि समेट्ने भन्ने कुरा पनि आथ्यो। सायद त्यो योजना चाहिँ राष्ट्रभित्रको जुन अहिले असन्तुष्ट पक्ष थियो सायद त्यसकै डिजाइन हो भन्ने कुरा पनि पछि आयो। त्यो कुरालाई त नस्वीकार्दाखेरिको यो परिणाम आयो भनेपछि त त्यो यदि स्वयं रवि लामिछानेले कुलमानको नेतृत्व नस्वीकार्दाखेरि कुलमान पनि छुट्टै पार्टी गठन गर्न बाध्य भए र आज सन्तोष परियार जस्ता नेताहरू पनि अपमानित भएर बाहिर निस्किनु पर्यो।
तपाईँ हामीले अथवा नेपाली जनतामा एउटा भ्रम छर्ने काम गर्नु भएन। कि त्यो भनेको के हो भने कुलमान घिसिङले कुनै दिन चाहिँ नक्खु कारागारमा गएर रवि लामिछानेसँग भेट गरेर हामी चाहिँ सहकार्य एकता अथवा यसरी जाउँ भनेर छलफल गरेको त आएको छैन।
तर त्यही रासोपाले बनाएको टिम, पुकार बम लगायतको टिमले त वार्ता गर्यो नि सर पटक पटक।
सुन्नु एकछिन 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 एकछिन, फेरि कुलमान घिसिङले एक दिन पनि रवि लामिछानेको पार्टी कार्यालयमा गएर पनि यो किसिमको वार्ता गरेका छैनन्। यहाँ त के भयो भने कुलमान घिसिङ मात्रै होइन, हर्क साम्पाङकै कुरा गरौँ न, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने वैकल्पिक राजनीतिक शक्तिको एउटा सम्भावित
त्यो कोर्स त अब सकिसक्यो सर, त्यो कोर्स सकियो
व्यक्तिहरू। सुन्नु न, अनि सुन्नु, अब यो कुलमान घिसिङको मान मर्दन गर्ने, कुलमान घिसिङलाई चाहिँ कसरी हुन्छ? कुलमान घिसिङले त भोलि चाहिँ अब एउटा वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्ने त पक्का पक्की छ होइन।
होइन। उहाँलाई त यतिसम्म रासोपाको एकता हुँदै गर्दा यतिसम्म भनियो कि उहाँ त एक्लो मान्छे हो।
एकछिन एकछिन एकछिन, होइन होइन, यी सबै कुरा चाहे एकताको कुरा उठाउने पनि रासोपाका व्यक्तिहरू, रासोपाकै मिडियाहरू, रासोपाले नै मिडिया ट्रायल गर्ने। अनि कुलमान घिसिङले यो पद खोजे त्यो पद खोजे भने कुलमानले कहीँ बोलेका छन् म यो पदमा जान्छु त्यो पदमा, होइन,
छैन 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 छैन, न त उनी निकटबाट कहीँ आएको छ कुरो,
कुनै आएको छैन। अनि एकताको प्रस्ताव राख्ने पनि रासोपा र रासोपाको चाहिँ एउटा चाहिँ त्यसको साइबर टिम अथवा त्यसको रासोपाकै नेताहरूले चाहिँ मिडिया ट्रायल गर्ने।
त्यो भित्रको टिम भनौँ न।
अनि फेरि कुलमान घिसिङलाई रासोपामा सँग सहकार्य गर्नबाट वञ्चित गर्ने पनि त्यही रासोपाभित्रको रवि बाहेकका है, रवि त कारागारमा छन्, रविको यसमा कुनै संलग्नता नै छैन होइन, रविसँग वान टु वान वार्ता पनि भएको छैन होइन, बरु रविसँग प्रचण्डको वान टु वान वार्ता भएको कुरा आयो होइन, तर कुलमान घिसिङको त छैन।
छैन छैन, जेलमै भेटघाट भयो नि, छैन।
किन भन्दा अनि कुलमान घिसिङले यो पद मागे त्यो पद मागे दिन सकिँदैन भन्ने पनि उनीहरू नै।
होइन रवि र
यसको मतलब के भने रवि लामिछाने बाहेकका केन्द्रका होल टिम जो जो जुन जुन पदमा छन्, म कसैको विरोधी नै होइन, समर्थक पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रमा भएको टिम, सचिवालयको टिम, अब तपाईँले भने जस्तो कोर टिम, सिङ्गो टिम नै आफ्नो कुनै पनि पद तलमाथि भएको चाहँदैनन्।
ओके, म अन्तिममा छु अधिवक्ताज्यू, म अन्तिममा।
पार्टीमा उनीहरूको कब्जामा रहने, झ्यालडोका बन्द गर्ने, अनि उहाँहरू चाहिँ आउनुहोस् भनेर आह्वान पनि गर्ने, आएनन् भनेर हावा पनि फैलाउने र पद खोजे त्यस कारणले भएन भनेर अरूको मार गर्ने, यो कुरो रासोपाको अथवा जसले यो कुरा चाहिँ प्रोपोगन्डा मचाइरहेछ, मिडिया ट्रायल गरेछ, उनीहरूको लागि घातक छ। यसमा कुलमान घिसिङले कुनै पनि शर्त अथवा प्रस्ताव राखेर बार्गेनिङ गरेका छैन।
ओके, अन्तिममा अब चाहिँ रासोपासँग के छ विकल्प? पार्टीलाई जोगाउने र कसरी चुनावमा जाने विकल्प अब रासोपासँग के रह्यो बाँकी?
दुईटा कुरो, एउटा कुरो रवि लामिछाने छिटोभन्दा छिटो कारागार मुक्त भएर पार्टीको कमान्ड सम्हाल्न आएकोमा फेरि रासोपाको चाहिँ पुनर्गठन, भएर अगाडि जाने एउटा सम्भावना त छँदैछ। त्यसको अलावा रास्वपा अहिले रवि लामिछाने बाहेकको हातमा जिम्मा दिँदाखेरि अहिले जसले सञ्चालन गरिरहेका छन्, जो जो केन्द्रमा छन्, जो जो सचिवालय छन्, यही रास्वपाको यही रङ्ग ढङ्गले जाने हो भने रास्वपा सकिने कि सचिने दो बाटोमा छ। यदि
सकिने त ओह्रालो सुरु भइसक्यो नि सर, हेर्नुहोस् त
सुरु भयो होइन, अब भूकम्प अहिले त पहिरो न गयो, दुई चारजना गए, भोलि गएर त्यहाँभित्र भूकम्प जाँदैछ।
भूकम्प आउने सरले भन्छ।
अहिले त यी मान्छेले कतिसम्म आरोप लाउन थाले भने रास्वपाले चाहिँ पहिलो कुरो त विदेशमा रहेका नेपालीहरू, कोही अमेरिकामा होलान्, कोही क्यानाडा होलान्, कोही अफ्रिकामा होलान् होइन, उनीहरूको लागि 10% सिट सुरक्षा गर्ने भनेर होइन, 10% विदेशमा बस्नेलाई चाहिँ सांसद पद त्यो पनि समानुपातिको बिक्री गर्ने, बाँकी 90% चाहिँ देशभित्रै लिलाम बडाबड गर्ने, त्यसको लागि सदस्यताको त्यो
पहिलो मिनिमम बडाबड रेट 50
होइन त्यो होइन, त्यो उम्मेदवारी दाबी गर्दैखेरि त्यो फर्म भर्दैखेरि 50,000 तिर्ने, अनि त्यसपछि भोलि के अरे समानुपातिक सांसद बन्नको लागि 50 लाखदेखि 5 करोडसम्म स्वैच्छिक भनौँ अथवा बाध्यात्मक रूपमा भनौँ अथवा पार्टीलाई सहयोग गर्नु।
टक्राइहाल्नु पर्यो। सांसद हुने पक्का भयो भने एक्स्ट्रा चार्ज लाग्छ,
त्यो हुँदै फागुनको 21 गते हुँदै नहुने चुनावको अहिलेदेखि सांसद पद बिक्री गर्यो भनेर त सबै मिडियामा छाइरहेछ, मान्छेको टोल टोलमा चर्चा छ।
आलोचना भइरहेछ,
हिजो राजदूत पद पनि त्यसै गरी लिलाम बडाबडमा टेन्डर हाल्यो राजसभाले भनेर आरोप नलागेको होइन।
आएको थियो त्यतिखेर पनि। हो,
यो किसिमको अर्थ राजनीति चाहिँ रास्वपाले बन्द गर्नु पर्यो।
विकल्प के छ अब? अन्तिममा मैले भने विकल्प के अब?
विकल्प भनेको छिटोभन्दा छिटो रवि लामिछानेको मुद्दाको अन्तिम कारबाही किनारा गर्ने, रवि लामिछाने बाहिर आउने, रवि लामिछानेले के गर्ने भन्दा सिङ्गो पार्टीको प्रचण्डले भन्दा पनि डाइनामिक क्या, प्रचण्डले त पुरानो शैलीमा पुराना नेताहरूलाई समेट्नको लागि त्यति गरे कम्तीमा, यो त नयाँ वैकल्पिक राजनीतिक शक्ति हो नि।
अनि राजसभाले चाहेर हुने हो भने
रवि लामिछानेले सम्पूर्ण रास्वपाको केन्द्रीय कमिटी, कोर कमिटी होइन, किचन क्याबिनेट नभनिकन, समिति विभाग नभनिकन केन्द्रदेखि वडा कमिटी पनि भङ्ग गर्दै हुन्छ क्या। जो जसले अहिले नेतृत्व गरेका छन्, एक एकजना जिल्ला संयोजक, पालिका संयोजक, नगरपालिका संयोजक होइन, प्रदेश संयोजक, केन्द्रीय संयोजक रूपमा रवि लामिछाने आफै भइहाले।
त्यही विकल्प हो एउटा अब होइन।
भङ्ग गरिदिने सम्पूर्ण वैकल्पिक राजनीतिक शक्तिहरूलाई, सीके राउतदेखि रेशम चौधरीदेखि होइन
उनीहरू त्यो च्याप्टर क्लोज भइसक्यो सर, त्यो च्याप्टर क्लोज भइसक्यो।
होइन किन सर
हर्कको आफ्नै पार्टी भइसक्यो, कुलमानको आफ्नै भइसक्यो, बालनको पार्टी खुल्दैछ, त्यो च्याप्टर क्लोज भयो क्या सर।
होइन कुलमा
अब रहेको भनेको तपाईँले भने जस्तो
होइन रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने अध्यक्ष, हर्क साम्पाङको पनि पार्टी, कुलमान त आफै अध्यक्ष बनाएको छैन, अरू बनिरहेछन्।
ओके
सबै यो दुई चारवटा जति पनि वैकल्पिक राजनीति जेनजी समूह है, मुख्य छुटाउनै नसक्ने शक्ति र समूह भनेको चाहिँ जेनजी जो आन्दोलनकारी समूह, अहिलेको परिवर्तनकारी समूह, जसको कारणले आज नयाँ दिशामा चाहिँ नेपालको राजनीति गइरहेछ। त्यो पुस्तालाई चाहिँ न हर्कले सम्झेको छ, न बालेनले सम्झेको छ, न रविहरूले सम्झेका छन्, न चाहिँ दुर्गा प्रसाईले सम्झेको छ। जेनजी उमेर, जेनजीले आन्दोलन गर्ने, नेपालमा राजनीति परिवर्तन गर्ने, दिशानिर्देश गर्ने, अनि त्यसको ब्याज चाहिँ
अरूले खाने
हर्क, बालेन होइन, दुर्गा प्रसाई, रवि लामिछाने खान त मिल्दैन। जेनजी पुस्ताको समेत एजेन्डालाई समेट्ने गरी रवि लामिछानेको नेतृत्वमा पहलमा सम्पूर्ण पार्टीहरूलाई चाहिँ एकमा गएर आवश्यक पर्यो भने रवि लामिछानेले के भने कि आफू अध्यक्ष रहने, कुलमानलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट प्रस्तुत गरेर जाने, त्यो भएन भने पनि आवश्यक पर्दा महान नेताले त गणेशमान सिंहले त म प्रधानमन्त्री बन्दिनँ भनेर चाहिँ कृष्ण प्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्री बनाएर पनि त नेपालमा सर्वमान्य नेता बनेको थियो नि।
होइन। रवि लामिछाने आफैले पनि अस्ति प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेका हुन् भन्ने समाचार त आएको थियो त अस्ति जेल जानुभन्दा अगाडि।
त्यो भित्रभित्रै हल्ला थियो।
ओके।